छ भने तपाईँ डाइरेक्ट पिक्युब आउनुपर्ने हुन्छ गाइस, होइन र भने? किनभने पिक्युब मात्रै एउटा यस्तो पसल हो, हरेक स्पोर्ट्स सम्बन्धी सामान पाउने ठाउँ भनेको पिक्युब हो गाइस, होइन र भने? अब क्रिकेट बल तपाईँलाई कस्तो खालको चाहियो? रबरको बल चाहियो कि यसो प्ल्याट प्लुट खेल्नुलाई गाइस? आउनुहोस्, 100 रुपियाँ जम्मा?
हजुर।
100 रुपियाँमा लिएर जानुहोस् गाइस। यसमा 150 र 250को पनि थियो, त्यो चाहिँ सकिएछ। अहिलेलाई 100 रुपियाँ जाने रहेछ यो क्रिकेट बल, प्लास्टिकको बल गाइस, होइन र भने? प्र्याक्टिसहरूको लागि यो ठिक छ है। तपाईँ हामी नि क्रिकेट खेल्दाखेरि यो साह्रो बल खेल्नु हुँदैन है, किनभने कि त तपाईँ हेलमेट लगाएर फुल सेफ्टीको साथ खेल्नुहुन्छ भने ठिक छ, नत्र यसले चाहिँ तपाईँको टाउकोमा लाग्यो, अन्य हड्डीमा लाग्यो भने यसले चोट चाहिँ पुऱ्याउँछ है। किनभने यो चाहिँ टुर्नामेन्टहरूको लागि, म्याचको लागि, राम्रो प्र्याक्टिसको लागि है, त्यसको लागि युज गर्ने बल हो गाइस, होइन र भने? अब 100 रुपियाँको पनि छ, 250को पनि छ गाइस, होइन र भने? अब त्यसै गरी तपाईँलाई 550को पनि छ, 700को पनि छ गाइस। अर्को चार पिसवाला थियो 800वाला, अहिले त्यो चाहिँ सकिएछ क्या, त्यो पनि अब गोदाममा हुनु पनि सक्छ, अहिले चाहिँ भेटिएन यहाँ। चार पिसवाला पनि छ, यो चाहिँ दुई पिसवाला हो गाइस। ल, यो चाहिँ दुई पिसवाला हो, चार पिसवाला पनि आउनु सक्छ गाइस, होइन र भने? अहिलेलाई चाहिँ मैले क्रिकेट बलहरू पनि छ है भनेर भिडियो बनाइदिएको मात्रै हो। र क्रिकेटको ब्याट स्याट तपाईँलाई हेलमेट सेलमेट ह्या हुँ होइन र भने त्यो सबै पाउनुहुन्छ गाइस, होइन र भने? सो गाइस, म तपाईँहरूको समय बर्बाद गर्न चाहन्न। पिक्युबमा आउनु हो भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामानहरू सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी तपाईँलाई यो क्रिकेट बलहरू पनि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युबमा गाइस। धन्यवाद।